गर्मी जाँदैछौँ। र सबैभन्दा पहिला त अब ऋतम्भरा बोर्डिङ स्कुललाई म यो हाम्रो 28 भनेपछि तपाईँको झन्डै झन्डै 2005 देखि स्टार्ट भएको रहेछ र आजको यो रमाइलो मोमेन्टको लागि सम्पूर्ण सरहरू, प्रिन्सिपल सर, हाम्रा स्टुडेन्टहरू र हाम्रा प्यारेन्ट्सहरूलाई म हार्दिक हार्दिक बधाई दिन चाहन्छु। मलाई लाग्छ, जीवनमा एउटा शिक्षकले साह्रै धेरै ठुलो स्याक्रिफाइस गरे हुन्छ है। एक प्रकारले सोच्ने हो भने एउटा शिक्षकको जीवन भनेकै अरूलाई हुन्छ। अब हामी गायक त हामी आफै मजा लिन्छौँ नि त, गाउँछौँ, सबैले चिन्छन्, देश विदेश घुम्न पाइन्छ, अलिअलि पैसा कमाउन पाइन्छ। बिचरा शिक्षकको केही हुँदैन, खालि उसले दिने मात्रै काम गर्छ। त्यो भएकोले मलाई लाग्छ, तर त्यो शिक्षक बिना एउटा व्यक्ति सफल कहिल्यै हुन सक्दैन। र मलाई लाग्छ, आउनुहोस्, एउटा जोरदार ताली प्रत्येक शिक्षकको लागि चाहिँ दिउँ कमसेकम, प्लिज। मलाई थाहा छ, शिक्षक खालि 10 टु 5 त्यही बच्चाकै मात्रै सोचेर जीवन जान्छ है, पुरै टोटल्ली जान्छ। त्यो भएर पनि म एकदम शिक्षकहरूको लागि एकदम रेस्पेक्ट गर्न चाहन्छु। र त्योदेखि बाहेक हाम्रो भाइ बहिनीहरूलाई पनि के भन्न चाहन्छु भने, तपाईँ गायक हुनुहोस्, पाइलट हुनुहोस्, एक्टर हुनुहोस्, एक्ट्रेसेस हुनुहोस्, साइन्टिस्ट हुनुहोस्, तर पढाइ चाहिँ एकदमै महत्त्वपूर्ण छ भन्ने चाहिँ मलाई लाग्छ। र हाम्रो साना साना भाइ बहिनीहरूलाई, म गायक हुँ, तर पढाइ एउटा गायकलाई पनि त्यति नै आवश्यक छ जति एउटा मान्छेलाई छ। पढेर पैसै मात्र कमाउँछ भन्ने चाहिँ हुँदैन। पढाइले पैसा कमाउने भन्दा पनि जीवन कसरी चलाउने भन्ने कुराको ज्ञान दिन्छ। र मैले अब भनौँ न, सुरु सुरुमा गीत गाएपछि जब म प्रख्यात भएँ, त्यसपछि झन्डै झन्डै मैले पढ्न छोडिसकेका थिएँ। तर मेरो आमा बुवाले होइन, पढाइ भन्ने कुरो सबैभन्दा महत्त्वपूर्ण हो, पढेन भने गायकी क्षेत्र अधुरो रहन्छ भन्नुभएको थियो। र आज करिब करिब 25 वर्षपछि मलाई ठिकै लाग्दैछ। मैले पनि दुईवटा विषयमा मास्टर्स डिग्री गरेको छु। एउटा चाहिँ आर्किटेक्चर विषयमा इन्जिनियरिङसम्मको अध्ययन सकेको छु। त्योदेखि बाहेक अङ्ग्रेजी साहित्यमा पनि मैले मास्टर्स डिग्रीसम्म अध्ययन गरेको छु। त हाम्रो सानसानो भाइहरूलाई के भन्न खोजेको भने, गायकले मात्रै पढ्नु हुँदैन भन्ने चाहिँ हुँदैन, तर सबैभन्दा पहिला पढ्नु चाहिँ एकदमै इम्पोर्टेन्ट छ भन्ने मलाई लाग्छ सबैलाई भन्नको लागि। र पढ्यो भने जीवनलाई अगाडि बढाउन सकिन्छ र हाम्रा भाइ बहिनीहरूले धेरैभन्दा धेरै पढुन् भन्ने पनि गुड विसेस दिन चाहन्छु। र आज भने अब गुड विसेस त छँदैछ, अब केही गीतहरू यहाँहरूलाई सुनाउने कोसिस गर्छु। एउटा रोमान्टिक गीतबाट कार्यक्रम सुरु गर्छु। एकदमै स्कुल छँदाखेरिकै एउटा गीत हो। मैले स्कुल छँदाखेरि नै यो गीतहरू कम्पोज गरेको थिएँ। त्यतिखेर म स्कुलमा पढ्दा एकजना महिलालाई म मन पराउँथेँ र उनलाई सम्झेर एउटा गीत लेखेको थिएँ। त्यतिखेर म क्लास 1मा पढ्थेँ अनि मैले मन पराएको उनी भने क्लास 10मा पढ्थिन्। क्लास 1मा म पढ्थेँ, मैले मन पराएको केटी 10मा पढ्थिन्। अनि त्यसपछि मैले उनलाई प्रेमको एउटा कविता लेखेका थिएँ, "Some love one, some love two, I love one, that is you" भनेर मैले पठाएको थिएँ। तर उहाँले पछि मलाई भाइ बनाइदिनु भयो। त्यसपछि मैले यो गीत लेखेको हुँ। अब यही भाइ बनाइदिएको गीत सुनाउँछु तपाईँहरूलाई। यो धेरैले सुनेको गीत हो, मलाई थाहा छ। धेरै म्यामहरूले यो गीत गाइदिनुको लागि अनुरोध गरिदिनु भएको छ। आउनुहोस्, म पनि त्यही स्कुलको दिनहरू सम्झिन्छु, जतिखेर म क्लास 1मा थिएँ, उनी भने क्लास 10मा पढ्थिन् र मैले गीत लेखेको थिएँ, तिमी रुँदा एक्लै हुँदा म पनि त रोएको थिएँ। हजुरको लागि, केवल हजुरको लागि। धन्यवाद। Thank you. तिमी रुँदा एक्लै हुँदा। त्यहाँ नेपाली बुझ्ने हुनुहुन्छ भने प्लिज सहयोग गरिदिनु होला। उहाँले नेपाली भाषा बुझ्नु भएन जसलाई कोही हुनुहुन्छ? प्लिज। बुझ्नुहुन्छ? ओके, ल। Thank you. ल है त, सबै तयार हुनुहुन्छ? तिमी रुँदा एक्लै हुँदा, तिमी Thank you. अलिकति ताली बजाइदिने हो सबैले, एकचोटि हात माथि राख्नुहुन्छ प्लिज। अलि मजाले, अलि मनदेखि, मनदेखि, एकदम मनदेखि गाउनुहोस्, मनदेखि। Very good. अलि बेसबाट, come on. Wonderful, very good. एकदम दामी। Thank you. बिर्सिसक्यौ होला तिमीले सँगसँगै हामी खेलेको। हो, जिन्दगीको यात्राभरि नछुटिने कसम खाएको। समयको हुरीसँगै बदलियौ किन तिमी, भुलिगयौ रमाइला पलहरू। कुल्चिगयौ तिमीले घावै घाउ भएको, पीडाले पोल्ने छातीभरि। सबैले गाउँ। तिमी अलि सुन्दैन म्याम। एक्लै। भेरी गुड। अलिक मनदेखि। तिमी रुँदा, एक्लै हुँदा म पनि त रोएको थिएँ। आँखाभरि आँसु बोकी पर्खी बसेको थिएँ। ल सबैले, सबैले, come on. अलि ठुलो स्वरले, come on. तिमी वन्डरफुल म्याम, एकदम दामी। एक्लै। राम्रो छ, एकदम राम्रो छ। तिमी रुँदा, एक्लै हुँदा म पनि त रोएको थिएँ। आँखाभरि आँसु बोकी पर्खी बसेको थिएँ, पर्खी बसेको थिएँ तिमी रुँदा। Thank you, धन्यवाद। हस्, हस्, यति भन्दै म बिदा माग्न चाहन्छु। म हजुरबाट वान्स मोर भन्नुभयो हो। हस्, वान्स मोर भन्नुभयो भने त म गाउँदिनँ, तर धीरज सर प्लिज गाइदिनु न भन्नु भने गाउँछु। अलि मायाले भन्नु पऱ्यो, धीरजजी प्लिज गाइदिनु न। Thank you, धन्यवाद। हस्, धेरै धेरै धन्यवाद। हस्, हस्, म गाउँछु नै। अब अर्को चाहिँ एकदम खतरनाक गीत छ है, बबाल गीत।